यो खानेपानीको हालत हेर्नुहोस् यहाँ, यो खजुरा गाउँपालिकाको मान्छेहरू यो धाराको पानी खाइरहेछन्। यो चाहिँ पानी खाने धाराको हालत यस्तो छ। यो धाराको पानी यो चाहिँ यो छ। अब यो चाहिँ धाराको निकास पनि यो खालको छ। अब यहाँको चाहिँ मान्छेले खाइरहेको पानीहरू यो छ। तपाईँहरू उसमा चाहिँ अब यस्तो छ यहाँको घरहरू, यहाँको यो बाटोको अवस्था। अलिकता बस्तीहरू म देखाउँ तपाईँहरूलाई। नमस्ते, नमस्ते काकी, मै हुँ उम्मेदवार। ल यहाँ थोरै देखाउनुहोस्। ल हेर्नुहोस्, यो चाहिँ यस्तो छ यहाँको बस्तीहरू, घरको हालत यस्तो छ। यहाँभित्रको यो चाहिँ यस्तो छानोहरू, यस्तो उसमा चाहिँ यहाँको मान्छेहरू चाहिँ बसोबास गर्नुहुन्छ। यहाँभित्रको ओछ्यानहरू यस्तो छ। यहाँको घरहरू मान्छेहरूले चाहिँ यस्तो घरहरूमा चाहिँ जिन्दगी बिताइरहनु भएको छ। यहाँ चाहिँ यो घरहरू उहाँको अहिलेको अवस्था यस्तोमा चाहिँ परिवारहरू छ। अब उसमा चाहिँ के खाइरहेछ बेटी? नमस्ते काकी। ल जाउँ। अहिले चाहिँ अब यस्तो चाहिँ यहाँको चाहिँ अवस्था। नमस्ते, हेरो हस्। अहिले अब यो सामान्यतया मान्छेहरू जिन्दगी यस्तो छ। नमस्ते बहिनीहरू, नमस्ते। ल थोरै चाहिँ म तपाईँहरूलाई देखाउँ यहाँको यो। अब यो तपाईँको यो खजुरा गाउँपालिका हो। यो कुनै विकट ठाउँ, कहीँ सरकारै नपुगेको केही पनि होइन, बजार एरिया पर्छ। यो चाहिँ बडो राम्रो एउटा यो खजुरा भनेको बाँकेमा आफैमा पनि बडो प्रतिष्ठित ठाउँ हो। योभन्दा पहिला यहाँको गाउँपालिका माओवादीले एमाले जितेको थियो। अहिले चाहिँ यहाँ माओवादीको सरकार छ। यहाँ माओवादी एमालेका सरकारहरू, काङ्ग्रेसका सरकारहरू धेरै ठाउँमा चाहिँ स्थानीय तहहरू बनेको छ। तर यहाँको यो ढलको अवस्था यस्तो छ, खाने जलको यो घरहरूको अवस्था यस्तो छ। अलिकता यहाँको देखाउँ। हामी चुनावमा भोट मात्रै माग्न आएका होइनौँ, कम्तीमा यहाँको जिन्दगी चाहिँ बदल्नुपर्छ भन्ने। हेलो नमस्कार, यसचोटि घन्टी बजाउनु पर्यो। ल हेर्नुहोस् यो बाटोहरू। अब यो चाहिँ यहाँको बाटोघाटोहरू, घरहरू यस्तो छ यहाँको अवस्था। यो हो यहाँको चाहिँ वास्तविकता।